कथा सुरु हुन्छ सम्यकबाट, जो काठमाडौँको एक प्रतिष्ठित पल्लवी कलेजमा व्यवस्थापन संकायको पहिलो वर्षमा पढ्थे। सम्यक पढाइमा जति जिज्ञासु थिए, व्यक्तिगत जीवनमा त्यति नै शान्त र लजालु। उनको साथी सर्कल सानो थियो र उनको सबैभन्दा ठूलो र गोप्य रुचि थियो कलेजको क्यान्टिन। तर क्यान्टिनको भिड वा तातो कफीका लागि होइन, उनको मनको शान्ति र आँखाको तृष्णाको कारण थिइन् ईशा। ईशा सम्यककै कक्षाकी थिइन्, तर उनी आकाशको तारा जस्तै धेरै टाढा र चम्किलो लाग्थिन्। ईशाको व्यक्तित्व चञ्चल, हसिलो र सङ्गीत प्रेमी थियो। क्यान्टिनमा उनको प्रवेशले वातावरणमा अचानक एउटा उज्यालोपन ल्याइदिन्थ्यो। सम्यकको प्रेम एकोहोरो, गहिरो र नितान्त मौन थियो। उनले ईशासँग कहिल्यै सिधा कुरा गर्ने साहस जुटाउन सकेनन्। सम्यकलाई कलेजमा दुईवटा कुराको लत थियो। एउटा, उनको पुरानो क्यामेराबाट फोटो खिच्ने र स्केच गर्ने र अर्को, क्यान्टिनको ब्लू कर्नरमा बसेर ईशालाई निहाल्ने। ब्लू कर्नर क्यान्टिनको यस्तो कुना थियो जहाँबाट ईशा सधैँ बस्ने सिट र विशेष गरी उनको सिग्नेचर फुड स्पाइसी पानीपुरीको प्लेट स्पष्ट देखिन्थ्यो। ईशाको क्यान्टिनमा एउटा अलग्गै र मनमोहक नियम थियो, जुन सम्यकलाई कण्ठ थियो। हरेक मङ्गलबार र बिहिबारको लन्च ब्रेकमा ईशा आफ्नी साथी कृतिसँगै क्यान्टिन आउँथिन्। उनी सधैँ एउटा मात्र अर्डर गर्थिन्, अत्याधिक स्पाइसी पानीपुरीको प्लेट र त्यसको एन्टिडोटको रूपमा एउटा ठूलो गिलास लेमन आइस टी। सम्यकलाई थाहा थियो कि ईशाले पानीपुरीको पहिलो गाँस खाँदा उनको आँखामा कसरी एक क्षणिक चमक आउँथ्यो र तुरुन्तै उनले कसरी लेमन आइस टीको सहारा लिन्थिन्। यो उनको अनुहारमा देखिने भावहरूको उतार चढाव सम्यकको लागि कुनै उत्कृष्ट कलाकृतिभन्दा कम थिएन। सम्यक सधैँ ब्लू कर्नरमा बसेर प्लेन मम मगाउँथे। यद्यपि उनको ध्यान मममा होइन, पानीपुरीको प्लेटमा हुन्थ्यो। उनको हृदयमा एउटा मिठो चाहना हुन्थ्यो, काश म पनि ईशासँगै बसेर त्यो पानीपुरीको स्वाद लिन पाउँथेँ र जब उनलाई धेरै पिरो हुन्थ्यो तब उनलाई मेरो कोल्ड ड्रिङ्क अफर गर्न पाउँथेँ। तर उनको लजालुपनले यो इच्छालाई सधैँ उनको मनभित्रै सीमित गरिदिन्थ्यो। सम्यकको साथी आर्यन, जो प्रेम मामिलामा निकै चलाख थियो, उसले सम्यकलाई सधैँ जिस्काउँथ्यो। "सम्यक, तिमीले ईशाको पानीपुरीको पिरोपनको विश्लेषण गर्नमा जति समय लगाउँछौ नि, त्यति त म फिजिक्सको थ्योरी बुझाउनमा पनि लगाउँदिन। सिधा गएर एउटा पानीपुरीको प्लेट अफर गर न।" सम्यक लजाउँदै जवाफ दिन्थे, "म सक्दिनँ आर्यन। उनको आँखामा सिधा हेर्दा मेरो मुटुको धड्कन मेरो कानसम्म आउँछ। मलाई डर लाग्छ, यदि मैले केही गलत बोले भने।" "तिमीले गलत बोल्दैनौ साथी, तिम्रो प्रेम इमान्दार छ," आर्यनले भन्थ्यो। तर सम्यकको डर ईशाको आकर्षणभन्दा धेरै बलियो थियो। उनले आफ्नो प्रेम व्यक्त गर्ने माध्यमको रूपमा क्यामेरालाई चुनेका थिए। उनको ग्यालरीमा ईशाको हाँस्दै गरेको, बोल्दै गरेको र पानीपुरी खाँदै गरेको गोप्य तस्बिरहरूको एउटा अमूल्य सङ्ग्रह थियो। यी तस्बिरहरू सम्यकको प्रेमको मौन अभिव्यक्ति थिए। त्यो दिन मङ्गलबार थियो। क्यान्टिनमा सामान्यभन्दा बढी भिड थियो। सम्यक ब्लू कर्नरमा बसिरहेका थिए। उनको हातमा उनको प्रिय पुरानो डिजिटल क्यामेरा थियो। ईशा र कृतिले भर्खरै आफ्नो पानीपुरी र लेमन आइस टीको अर्डर दिएका थिए र ईशा हाँस्दै कृतिसँग कुरा गरिरहेकी थिइन्। सम्यकको क्यामेरामा ब्याट्री लो भयो। उनले आफ्नो फोन निकाले, जसको स्क्रिनमा उनले ईशाको एक पुरानो सुन्दर फोटो लगाएका थिए। ईशाले पानीपुरीको पहिलो गाँस लिने बित्तिकै उनको अनुहारमा आउने मिठो अभिव्यक्तिलाई क्याप्चर गर्न सम्यकले फोनको क्यामेरा अन गरे। तर क्यान्टिनको कम उज्यालोको कारण उनले फ्ल्यास अन गर्नु पर्यो। फ्ल्यासको त्यो क्षणिक उज्यालोले ईशाको ध्यान खिच्यो। ईशाले ठ्याक्कै त्यही दिशामा हेरिन् जहाँ सम्यक लुकेर बसेका थिए। सम्यकको मुटु लगभग रोकियो। उनी यति आत्तिए कि उनले आफ्नो फोन लुकाउनको लागि अचानक पछाडि सरे। उनको अज्ञानतावश उनी क्यान्टिनका काकाजीको भान्जा, जो अर्डर लिएर जाँदै थिए, उनैको ट्रेमा ठोक्किए। त्यो ट्रेमा ईशा र कृतिको लागि भर्खरै बनाएको पानीपुरी र लेमन आइस टीको प्लेट थियो। पानीपुरीको प्लेट, मसालेदार पानीको कचौरा र लेमन आइस टीको गिलास भुइँमा खस्यो। पानीपुरीका गोलाहरू भुइँमा छरिए, पिरो पानी पोखियो र लेमन आइस टीको चिसो तरल पदार्थ सम्यकको जुत्ता र प्यान्टमा छल्कियो। क्यान्टिनमा एक क्षणको लागि पूर्ण शान्ति छायो। सम्यक लाज र डरले काँप्न थाले। उनको फोन भुइँमा खसेर स्क्रिन चकनाचुर भयो। उनी लगभग रुन लागेका थिए, लाजले होइन, बरु ईशाको सबैभन्दा मनपर्ने खानेकुरा उनकै कारण नष्ट भयो भन्ने महसुसले। "ओहो, के भयो यो?" यो ईशाको आवाज थियो। उनी दौडेर सम्यकको छेउमा आइन्। सम्यकले डरले आफ्नो आँखा बन्द गरे।
उनी ईशाको रिस र गाली सुन्न तयार थिए। "तपाईँलाई कतै चोट त लागेन, सम्यक?" ईशाको आवाजमा रिस थिएन, मात्र गहिरो चिन्ता थियो। सम्यकले अचम्म मान्दै आँखा खोले। ईशा भुइँमा घुँडा टेक्दै पोखिएको पानीपुरी उठाउन मद्दत गर्दै थिइन्। "मेरो त ठिक छ, तर मैले तपाईँको पानीपुरी बिगारेँ," सम्यकले लजाउँदै भने। "पानीपुरी त फेरि अर्डर गर्न सकिन्छ सम्यक," ईशाले हाँस्दै भनिन्। "तर तपाईँको फोन, यसको स्क्रिन फुटेछ।" सम्यकको हातबाट फुटेको फोन ईशाले टिपेर हेरिन्। चकनाचुर स्क्रिनको बावजुद पनि फोनको ग्यालरीको एउटा सानो प्रिभ्यू स्क्रिनमा देखियो। त्यो प्रिभ्यूमा ईशाको हाँस्दै गरेको, पानीपुरी खाँदै गरेको र कपाल मिलाउँदै गरेको दर्जनौं फोटोहरू थिए। ती सबै सम्यकले गोप्य रूपमा खिचेका थिए। ईशाले एकछिन सम्यकलाई हेरिन्, त्यसपछि फुटेको फोनलाई हेरिन्। उनको अनुहारमा कुनै रिस वा डर थिएन, बरु एउटा मिठो मुस्कान थियो, जुन मुस्कान सम्यकले सधैँ दूरबाट नियाल्थे। "यी तस्बिरहरू मेरो हो?" ईशाले सोधिन्। उनको आवाज शान्त थियो, तर प्रश्न निकै गम्भीर। सम्यकको हृदयले मानिलियो कि अब कथा समाप्त भयो। "हजुर, माफ गर्नुहोस्, म तपाईँलाई टाढैबाट राम्री लाग्नुहुन्छ, त्यसैले।" उनले पुरै वाक्य भन्न सकेनन्। ईशाले फोन सम्यकलाई फर्काइन्। "सम्यक, मलाई थाहा छ," उनले भनिन्। "तपाईँ सधैँ ब्लू कर्नरबाट मलाई हेरिरहनुहुन्थ्यो। तपाईँको त्यो लुकेर हेर्ने तरिका र तपाईँको आँखाको चमक मैले धेरै पहिलेदेखि महसुस गरेकी थिएँ।" सम्यकको लाजको सिमाना अब भाँचिएको थियो। उनी आँखामा आँसु लिएर ईशालाई हेरे। "तपाईँलाई थाहा छ तपाईँले किन लेमन आइस टी अर्डर गर्नुहुन्छ?" ईशाले सोधिन्। सम्यक अन्योलमा परे। "मलाई मनपर्छ, त्यसैले।" ईशा हाँसिन्। "होइन, तपाईँलाई लेमन आइस टी मन पर्दैन। तपाईँ सधैँ प्लेन मम मगाउनुहुन्छ। तपाईँ त्यो आइस टी अर्डर गर्नुहुन्छ ताकि यदि मलाई पिरो भयो भने तपाईँले मसँग बोल्ने साहस जुटाएर मलाई दिन सक्नुहोस्।" सम्यकको गोप्य चाहना ईशाले पहिल्यै बुझिसकेकी थिइन्। सम्यक निशब्द भए। "हेर सम्यक," ईशाले उनको छेउमा रहेको कुर्सी तान्दै भनिन्, "अब पानीपुरी पोखिएको छ र तपाईँको क्यामेरा पनि फुट्यो। मेरो सिटमा आएर बस्नुहोस्। हामी अब सँगै एउटा नयाँ प्लेट अर्डर गर्छौँ र यसपटकको पानीपुरीको पिरो र लेमन आइस टीको चिसोपन हामी दुवैले मिलेर अनुभव गर्नेछौँ। सम्यकले कल्पना पनि नगरेको यो प्रस्तावले उनको मुटुमा एउटा सुन्दर घन्टी बज्यो। उनी डराउँदै मुस्कुराए। उनीहरू सँगै ईशाको टेबलमा गए। ईशाले फेरि दुईवटा प्लेट पानीपुरी र दुई glass lemon ice tea order गरिन्। जब पानीपुरीको प्लेट आयो, ईशाले सम्यकलाई पहिलो गोला दिइन्। "तपाईँको पहिलो पानीपुरी लिनुहोस्," उनले मिठो मुस्कानका साथ भनिन्। सम्यकले त्यो पानीपुरीको स्वाद लिए। त्यो पिरोपन, चिसोपन र ईशाको सामिप्यताको मिठास, त्यो सम्यकको जीवनको सबैभन्दा उत्कृष्ट स्वाद थियो। "तपाईँको तस्बिरहरू साँच्चै राम्रो खिच्नुहुँदो रहेछ सम्यक," ईशाले अन्तिम पानीपुरी खाँदै भनिन्। "तर अब लुकेर होइन, मेरो अनुमति लिएर फोटो खिच्नुहोस् र हाम्रो प्रेम कहानी पनि गोप्य होइन, बरु यो क्यान्टिनको हरेक कुनामा फैलियोस्।" सम्यकले मुस्कुराउँदै जवाफ दिए, "ईशा, मेरो प्रेमको क्यामेरा अब तपाईँको मात्रै हो र यो कथा अब हाम्रो हो।" उनीहरूले सँगै लेमन आइस टी पिए र त्यो दिनदेखि क्यान्टिनको ब्लू कर्नर उनीहरूको साझा र मिठो प्रेमको स्थायी साक्षी बन्यो। प्रेम जब इमान्दार हुन्छ, तब त्यसलाई व्यक्त गर्नको लागि ठूलो साहसको आवश्यकता पर्दैन, केवल एउटा सानो र साँचो अवसरको आवश्यकता पर्छ।